Good morning everyone. आज घाचोक गाउँ जाँदैछौँ। ममताले त्यता के भन्छ भन्ने, उता खाना खान जाने, त्यतै घुम्न जाने भन्ने कुरा छ, त्यही भएर। अनि ठ्याक्क बिहानको 10 बजिरहेको छ। अनि आज घाचोकतिर घुमेर आउँछौँ।
आउनु न अफिस है।
हुन्छ हुन्छ।
लामाचौर जाने पुल, नयाँ पुल, अर्को नयाँ पुल पनि बन्दैछ।
अनि फेरि यताको बाटो।
यो बाटो पनि खुला भएछ अहिले।
अन्त दुइटा खोलेको रहेछ।
दुइटै साइड।
तलबाट आउने, यताबाट जाने।
Two side.
अनि राम्रोसँग क्लियर गरेको छैन, के गरेको पनि।
अहिले चाहिँ टाइम 10:10 भयो। ए 10:10 भयो। अब हामी आजको यात्रा भनेको घाचोक हो होइन, घाचोक प्रिया बहिनीको घर जान लागेको हामी बुढाबुढी। अनि आजको बिहानको लन्च चाहिँ घाचोकमा हो हाम्रो। लन्च पनि गर्ने, घाचोक गाउँ घुम्ने, प्रियालाई भेट्ने। अनि रमाइलो हुन्छ। मजाले घाम लाग्यो। हामी बुढाबुढी चाहिँ यहाँ छौँ। बुढाले ड्राइभ गर्दै हुनुहुन्छ। मिलन चोक आइपुग्यो। अब हामी मिलन चोकमा सानो सपिङ गर्छौँ अनि त्यसपछि घाचोकतिर लाग्छौँ। See you there. भित्र छिर्यो अहिले। अनि घन्टे खोला नगइकन यता साइडबाट दाहिनेबाट भित्र छिरेर अहिले घाचोकतिर जाँदैछौँ। बाटो चाहिँ यस्तो छ। अघि राम्रै थियो, अब अफ रोड आए जस्तो छ। के हो, मणिलाल मार्ग अरे।
Traffic check.
Checking? ए, यता साइडमा बसेको रहेछ पुलिस। पहिरो जाने क्षेत्र अरे। मैले नदेखेको पुलिस, यादै नगरेको। अगाडि छ होला भनेको त साइडमा रहेछ चौतारीमा। घाचोक जाने बाटो यस्तो छ है गाइज। भिरालो भिरालो पनि रहेछ। पहिला पनि आएको थियो है, तर बाटो चाहिँ खासै याद गरेको थिएन कि। आज चाहिँ याद गर्दै जानु पर्यो।
यहीँ अस्ति हामीले खाएको।
जान्छौँ। यो दाहिने जाने चाहिँ घाचोक, घाचोक जाने पुल। माछापुच्छ्रे गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
हो, यो बाटो झ्याउ छ क्या अरू।
यहाँनिर है अलिकति अप्ठ्यारो भनेको यही हो, नत्र त राम्रो छ बाटो। पिच बाटो आयो, थोरै अफरोड थियो। यहाँबाट सरर। घाम चाहिँ मजाले लाग्यो आज। यस्तो धान रोप्ने फाटोहरू छ यहाँ थुप्रै।
यहाँबाट तल हो जाने। Way to Ghachok.
माथि चाहिँ के होला? ए, वे टु खुमाई त्यता, यता घाचोक।
खुमाई। यतैबाट पनि खुमाई जाने पनि।
ए हो।
उता त लाचोक जाने हो।
त्यो माथिबाट। खुमाई जाने पनि यतैबाट रहेछ। त्यो अस्ति नै हामी त्यो खाजा खाएको नि आउने होटेलमा, घाचोक आउने बेलामा।
त्यही त नि।
त्यतातिर हो।
त्यो खुमाई जाने नि त्यतैतिर हो कि?
प्रियाको घर। कस्तो राम्रो घर। हामी आइपुग्नै लाग्यो। यस्तो रहेछ यतातिर घरहरू। उ त्यो होला। त्यहाँ रहेछ। आइपुग्यो। प्रिया, नमस्ते।
This is a place I have never been before. As you can see, Fishtail Mountain with Khumai track. अहिले खुमाईमा चाहिँ पुरै आगो लागि भएको छ। त्यही हो खुमाई डाँडा। राम्रो छैन अहिले, हिउँ पर्दा मात्रै गयो हुन्छ, नत्र भने सिन चाहिँ जस दामी छ। ल, यो आज घाचोकमा आएको। Oh my God, shit.
प्रिया गुरुङ खाना हाल्दैछ, अमृत यहाँ खाँदैछ। कति धेरै आइटम बनाएर रहेछ यहाँ।
आइटम केही छैन केही अब।
मुलाको अचार है, साग, सलाद।
के हो, चम्चा चम्की त दिछौ?
चिकन। म हातले खान्छु।
नुनहरू के कसो भयो भाइ अब?
ठिकै भएछ।
अब रेस्टुरेन्टको जस्तो चट्ट मिठो त हुन्न के अरे हाम्रो स्टाइल।
हेर्दै मिठो होला जस्तो देखेको प्रिया।
कस्तो छ खाना? ठिक छ?
एकदम मिठो।
गुड।
एकदम मिठो त खासै मिठो त होइन।
अर्ग्यानिक। आज अर्ग्यानिक खाना खाएको।
गाउँले
प्रियाले बनाएको सबै।
गाउँले स्टाइल।
गाउँले स्टाइल हो त नि।
मोही पनि छ। मोही चाहिँ एकदम मिठो लाग्यो, एकदम मिठो।
मिठो हो।
ल, आज घाचोक गाउँमा आएर।
मैले त जोड्नु जानुहुन्छ है। अब फेरि उता भाइहरू कतै जानुहुन्छ र? मैले त्यहाँ गेटमा चाबी लगाइदिने मान्छे आउँछ भनेर।
होइन, यसो हेर्ने होला नि वरिपरि।
अवलोकन। अवलोकन गर्ने।
अवलोकन हुन्छ आमाको दर्रो।
डर हुन्छ है। यस्तो गाउँहरू मनपर्छ क्या है आउनु।
एकदम मनपर्छ।
यस्तोहरू आउने। त्यहाँ बेगुडै उहाँ उसमा बस्ने भन्दा
त्यही भएर बेला बेला धम्पुस जान्छ नि त।
यस्तो हुन्छ क्या आफ्नो गाउँतिर है, जाने राम्रो हुन्छ क्या।
त्यो एकजना दाइ हुनुहुन्छ क्या, त्यो दाइको त हाम्रो त घर छैन क्या धम्पुसमा है, त्यो दाइको घर छ।
ए छैन?
हाम्रो छैन नि, सबै बेचेको रहेछ क्या।
ए पहिला।
पहिले।
त्यो उहाँ बगर चोकमै किनेछ त नि, चोकमै किनेर बेच्दै होला नि त नि।
अनि बेला बेलामा त्यो दाइलाई जामै भनेर जान्छ नि, अनि त्यो दाइको घर मासु सासु लिएर जान्छ आउमाले, किन्छ। अनि त्यो दाइले आफ्नो घरको उस पकाउँछ, भात पकाउँछ। अनि पकाउँदा सबै त्यो दाइले हो क्या, त्यो दाइको घर छ उहाँ। त्यो दाइलाई जाम भन्यो, गयो, अनि दुईजना दाजुभाइ पकायो खायो।
रमाइलो है।
रमाइलो गरेर अनि आउँछ।
इन्जोय गऱ्यो है। तर गाउँमा क्या बेच्नु नहुँदो रहेछ क्या। अहिले ट्याक्क ट्याक्क आउनु कति सजिलो भएको छ है। हामीलाई आउँदै जाँदै कति सजिलो छ। त्यही भएर माइतको नि नबेचेको क्या हाम्रो बुढाबुढीहरू उसहरू नबेचेको, किनभने आफ्नो गाउँमा त है जन्मेको हो, फेरि साह्रै माया लाउँदो रहेछ क्या फेरि। हेलो हजुर बाबु, यहीँ यहाँ साथी आएर जेठानी र म भात खाँदै हो, घरै हो। कहाँ हो भनेको समीक्षा गुरुङ फेरि। समीक्षा होइन क्या, यहाँ कहाँबाट समीक्षा भन्छ भनेको, हे भगवान्। देखाउनु। ए बाबा, सानो भाइले भर्खरै फोन गरेको थियो मलाई। भोलितिर आउँछु होला दिदी भन्थ्यो। केमा गएको हो बाबु, राम्रोसँग जाऊ है भनेको। ल ल, हामी त बाइकमा गएको दिदी भन्थ्यो त। उताबाट आएको छ। भात अलिकति ल्या भाइ, भात अलिकति थाप न।
थोरै थप्छु। ल, प्रिया साथीको घर यस्तो छ है। प्रिया सिसको म साथी पनि भन्छु, सिस पनि भन्छु, सबै हो, सिस्टर साथी जे भने नि। ल अब हामी खाना खाइसक्यो, अब चाहिँ यसो गाउँतिर डुल्न जानु पर्यो। कति राम्रो यसो फुल राखेको। यो चाहिँ टिभी रुम। यहाँ चाहिँ मेरो भाइ र बहिनी है। रुम त यस्तो क्युट छ कि, कस्तो क्युट लाग्यो मलाई। ल अब हामी गाउँ डुल्न जान लागेको।
हेलो हेलो, हजुर, म यहाँ तल हो,
यहाँबाट कता हो कता हो, निकै लामो रहेछ। सागहरू पनि लगाएर रहेछ।
जान लागेको हो। तपाईँको त
बाहिर चाहिँ यस्तो छ बाटो। प्रियाले दिएको साग, बारीको साग। के भनेको प्रिया?
स्कुटर नलाइराखौँ, गाडीमै जाऊँ।
अँ, गाडीमा।
अँ गाडीमा गयो हुन्छ एउटामा। यो सागलाई अलिक शीतलमा राख्नु पऱ्यो, घाममा ओइलिन्छ, यहाँ राख्नु पऱ्यो।
अँ त्यो भोइ चाहिँ घाचोक गाउँको मेयर साहब, मेयर दाईको घर कस्तो राम्रो छ, ढुङ्गाले छाएको यस्तो। यो चाहिँ गाउँले स्टाइलको यस्तो राम्रो बनाउनु भएको छ है दाइले घर चाहिँ।
त्यही त है।
मन पर्यो?
अँ मन पऱ्यो एकदम। यस्तै हुनुपर्छ के गाउँघरमा।
अँ, यस्तो पो बनाए कस्तो राम्रो हुन्छ है, सबैले हेर्दाखेरि नि कस्तो राम्रो हुन्छ है, कति राम्रो बनाऊ
अँ त्यही त। अँ गाउँघरमा त्यो मोडर्न डिजाइनको त काम छैन के, गाउँमा आएर गाउँको जस्तो फिल भएन भने त होइन।
अन्त नि। अँ,
त्यही त। अँ कस्तो राम्रो बनाएर
कस्तो राम्रो बनाएको
यो घाचोकको मेयरको घर रे।
त्यो नि कति राम्रो छाएको क्या है।
अँ त्यही त, यस्तो रहेछ, राम्रो लाग्यो।
कता गयो यो भाइ फेरि फोनै? ओ अमुल भाइ,
हिमाली चोक भन्दो रहेछ।
फोन क्या अर्को नम्बर भएको नलिने, यस्तो लिएर अनि कहाँ फोन गर्ने त हामी।
अँ
हिमाली चौक। अनि यहाँ चाहिँ कफी सप बनाएको, यो कस्तो राम्रो कफी सप बनाएको छ त्यहाँ।
अँ यो
यतै हेरी यो कटेज स्टाइलको यता यताको लेफ्ट साइडको त्यो कफी सप कस्तो राम्रो बनाएको छ,
ए यताको ए अँ ए कफी।
हाम्रो जङ्सन रे।
अँ
राम्रो बनाएको छ नि।
हाम्रो जक्सन क्याफे रहेछ।
हो, त्यहाँ डोजर हालेर रहेछ कि यो खोल्सातिर, त्यही भएर त्यता हेर्न गयो होला नि। यो चाहिँ गुम्बा भइहाल्यो।
अँ यो ए
अँ, त्यो गुम्बा क्या, यता गाउँको सबैको गुम्बा ग्राउन्ड भयो। त्यो पुरानो क्लब घर हामीले बनाएको त्यो बेलामा, अहिले यहाँ जिम हल बनाएको छ हेरी यहाँ।
यो चाहिँ घाचोकको क्लब रे।
यस्तोहरू यहाँ बस्ने ठाउँ यस्तोहरू निकै राम्रो, बास्केटबल ग्राउन्ड थियो, राम्रो थियो बनाएको, अझ बनाउँदैछ कि यतातिर। यो वृद्धाश्रम हो, माथि यत्रो ठुलो बनाउँदैछ।
यो खुमाई जाने बाटो,
अँ, खुमै जाने बाटो यताबाट लेफ्ट गयो भने खुमै जाने।
यहाँबाट लेफ्ट।
अँ
अँ, हेलो,
यही हो
हजुर दाइ, ए गेटै थिएन वा।
खुमाई जाने बाटो त्यता हो।
ल ल दाइ, गाडी फोन या।
हामी चाहिँ यता जान्छौँ। अहिले चाहिँ हामी प्रियाको माइत घरमा जान लागेको।
यताबाट गुरुङ गाउँ, सबै गुरुङ गाउँ हो क्या यता फेरि, सबै गुरुङ गाउँ।
अँ अँ
यो बाटोमै बनाउन लागेको हो क्या उहाँहरू त। त्यहाँ माटोहरू खन्दैछ नि गेट बनाउनको लागि।
ए यो राखेको माटोहरू राखेको त बाटोमा।
अँ अँ, यो ठुलो बाको घर भयो के अरे यो ठुलो, अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ अब त्यहाँ गेट हाल्ने भनेर त्यहाँ खन्दैछ बल्ल।
ए अँ
घर चाहिँ माथि उसहरू ऊ त्यस्तो बनाएको छ, फेरि एउटा रुम पुगेन भने त्यहाँ फेरि रुम बनाउन लाग्छ।
यो हो।
अँ, यही हो। ओ बहिनीहरू अहिले आउँछु है म, के के गर्दैछौ? दाइ आएर भन्ला नि गेट घाँटीमा हाल्ने है अहिले। ए नापेर ठ्याक्क उत्योबाट यता बिचमा हाल्नु भन्नु है, बिचमा पोइन्ट अनि पोइन्टको यता यता दुई यता दुई हाल्नु छोडिदिनु भन्नु है। अँ ल ल जा भाउ। यो माथि गर्ने कता हो? यो चाहिँ हाम्रो कान्छा बाबुको घर एरिया यो।
के यो यो घोडा भएको?
अँ एरिया घोडा भएको खुमे डाँडा माथि हो क्या अँ भाइको हो घोडा हो, माथि खुमे जाने क्या, हिँड्न नसक्नेहरू चढेर जान्छन् क्या।
ए अँ अँ घोडा नि रहेछ। अँ अँ ए
यो घोडा पनि जान्छ।
अँ जान्छ नि।
त्यो खुमे जाने बाटो त अनि ठाडै उकालो छ त कोहीको त, अनि त्यस्तोमा कसरी जान्छ त त्यो?
अँ
जान्छ।
हेलो
हामी खुमाई जाने बेलामा कति धेरै खच्चरहरू त देखेको थियो।
हेलो, अँ
ए त्यो भारी बोक्ने के भन्छ तर गधा भन्छ, खच्चर।
खचडै हो।
अन्त खच्चर कति धेरै देखेको थिएँ, त्यस्तो ठाडोमा चढेको थिएँ।
ए कुन मिस्त्री हो? दुईजनै?
बाटो
यस्तै पिचै भए त जानु हुन्थ्यो है।
नछोडिकन गयो भने तातो पानी पुग्छ अरे।
आमा कति छ अझै कुनो कुनो हुन्छ माथि। यो घाचुकीहरूको धान काट्नु क्या
तातो पानी यो बाटो पनि जाँदो रहेछ, अनि त्यो भुर्जुङ खोलाको बाटो पनि जाँदो रहेछ।
भित्राङ आउँछ गाउँ, अनि फेरि भित्राङबाट तातो पानी आउँछ, त्यहाँबाट फेरि भाराभुरी आउँछ, त्यहाँबाट फिल्सा आउँछ, त्यहाँबाट उता अझै छ। थुप्रै छ।
यहाँ एउटा चौतारी रहेछ। कस्तो हावा चलेको। यहाँ how how पनि बस्छ, how how है। कस्तो हेरेको अझै। अब के लगाउने भनेर यहाँ पुरा मल थुपारिरहेको छ। यो घाँसको खेतबारीहरू हो।
ऊ त्यो बाटो जाने हो क्या कुमे? त्यो जिप जान्छ, जिप नि, जिप त्यसरी जान्छ, नत्र हिँड्दै जाने हो त्यहाँबाट हो क्या बाटो छ। नत्र जिप वहाँ माथि डाँडासम्म जान्छ।
कुन डाँडा?
ऊ त्यो डाँडासम्म, त्योभन्दा अझै उता डाँडा छ।
ए त्यो डाँडासम्म त जिप जान्छ?
अँ जान्छ जिप।
ए म त यहीँबाट स्टार्ट हो कि भने।
होइन, त्यहाँबाट जिप जान्छ वहाँ झरेपछि त्यहाँबाट त्यहाँ स्टेसन छ, त्यहाँबाट हिँड्दै जाने। त्यता छ क्या ऊ त्यो वृद्धाश्रम बनाएको छ क्या अहिले ठुलो, त्यहाँ वृद्धाश्रम अलिक बनिसक्यो होइन, बनाउँदैछ।
कतातिर वृद्धाश्रम?
ऊ त्यो एकदम उकालो क्या, उता मेडिकल उसहरू सबै कति ठुलो बनाएको छ त्यहाँ।
ऊ त बिल्डिङ घर थिएछ नि त्यो हो।
अँ हो त्यहाँ हो
ए चौरा, अनि यो माथिको के अरे च्याङलुङ,
च्याङलुङ, अनि उहाँको खादरजुङ, तलको भुर्जुङ खोला।
यो मुनिको ए त्यो माथिको खादरजुङ, यो तलको भुर्जुङ खोला रहेछ।
खादर भुर्जुङ खोला।
यो उसको तल पो रहेछ है।
अँ त्यता रिङ रोड हो क्या यो सबै यसरी जाने, उहाँ तातोपानी जाने, त्यताबाट यता घाचुकबाट यता मिलानचोक हुँदै निस्किन मिल्छ क्या। ती कुनामा गएर।
अहिले 3 बजी जान्छ।
अँ
हामी त फेरि 4 बजे 4:30 बजे भनिरहेको।
तलबाट 3 बजी आउँदा यहाँ आउँदा कति बज्छ मलाई थाहा छैन, 4 बज्छ होला।
यहाँ आउँदा 4 बज्छ होला। फर्केर आउँदाखेरि यहाँ त फेरि
छैन।
अब त छैन, भोको भएको त्यो भएर हो क्या, नत्र त जान्थ्यो नि।
यता जानु भएन। धम्बुचोहरू आउनुभएको अनि यता आउनुभएको।
त्यता टिकटक हुँदैछ।
हजुरहरू कताबाट आउनुभएको? हामी
आज पहिलोचोटि देखियो चौरा गाउँ।
के अरे च्याङलुङ,
च्याङलुङ।
यो चाहिँ खादरजङ।
भुर्जुङ खोला।
ए भुजुरुङ खोला हो भने त यो उसको तल पो रहेछ है।
अँ त्यता रिङ रोड हो कि यो सबै यसरी जाने, उहाँ तातोपानी जाने, उताबाट यता घाचुकबाट यता मिलानचोक हुँदै निस्किन मिल्छ क्या।
अँ यिनीहरूको यहाँ टिकटक चल्दैछ। त्यो दाउरा कति राम्रो हो, कत्रो ठुल्ठुलो दाउरा लिएर।
उनीहरूलाई बसायो अलिकता।
ल अब हाम्रो बिदाबारी हुने पालो आयो। ल धेरै धेरै thank you so much है मेरो बहिनी र भाइलाई।
video उता
ल ल welcome welcome,
धन्यवाद, आउँदै गर्नुहोस्।
हजुर हस्, ओके, ल ल हुन्छ हुन्छ,
फेरि आउनुहोस्, welcome छ अर्कोचोटि फेरि। यहाँ घाउ आएर मान्छेको
खुमाई डाँडा जाने भनेको अहिले अलि आगो लागि भएछ, अलि
हजुर
पछि जानु।
पछि अर्को महिनातिर जाउँला।
हुन्छ हुन्छ, हस् हस् भइहाल्छ। ल ल ल ल जान्छु है अब।
हवस्,
ल बाई बाई। ल ए यता पो रहेछ।
पछि जाउँला। भयो।
ल यो लक रहेछ।
हवस् दाइ, पछि राम्रो भयो भने जाउँला माथि है त।
हुन्छ हुन्छ हुन्छ,
ल खिच्दै जानु।
ओके
ल त है भाइ, पछि भेट्दै गरौँ ल।
ल बाई बाई।
ल bye bye, thank you very much.
भोलि आउनु फेरि है।
See you. ल ल।
छौँ। अहिले 2:47 भयो। चिया खाजा खायो। चिया खाजा खाएर फर्किँदैछौँ हामी फेरि पोखरा हिमाली चोक भन्दो रहेछ।